मेरो नातिले मलाई बुढी बनायो, बुढो मान्छे बनाइदियो।
यो दुईटा बाछाको गाई मै हो। कतिवटा रहेछ खै? ओ my God, कति धेरै काउहरू। नजाऊ भित्र। हेलो काउ भन्छ छोरी। यसरी देऊ। बा होइन, बा त भेडाले गर्छ। ल, ल।
माया गर्छु नि तपाईँलाई। मेरो गाउँमा पनि यतै गाई छ नि।
ग्रान्ड पेरेन्ट सेलिब्रेसन डे थियो सासको क्लासको, अनि फेरि नयाँ प्लान्ट थपिएको छ। Kids video, home video, home video यस्तो भइरहेछ मेरो।
एकचोटि छिर्छु है।
ए, हुन्छ। So hello everyone, welcome back to my channel again. आज चाहिँ रुङमाङ किचनको टोइलेटबाट भ्लग सुरु गर्दैछु होइन। सो आज चाहिँ सासूहरूको स्कुलमा ग्रान्ड पेरेन्ट्स सेलिब्रेसन डे थियो होइन। सो आज चाहिँ सासूको स्कुलमा ग्रान्ड पेरेन्ट्स डे सेलिब्रेसन थियो, अनि सासूको स्कुलमा भनौँ न, दुईजनाकै स्कुलमा, तर सुबुहरूको चाहिँ सेलिब्रेट गरेन किनभने सानो क्लास हो। सासको चाहिँ सेलिब्रेट गर्यो आज। अनि आज चाहिँ अगाडि देखिसक्नुभयो होइन, अजयले चाहिँ बच्चाहरूको हात थुतु गर्यो अरे, उसले बच्चाहरूलाई बाई बाई भनेर लागिसक्यो आफ्नो कामतिर। So he will be out of Kathmandu for a month भनेर हिजै भनिसकेँ। एक महिनासम्म घर आउँदैन अजय चाहिँ, किनभने काम छ उसको आउट अफ भ्याली। त्यस्तै छ। अनि अहिलेको लागि चाहिँ अब मैले नै बच्चाहरू सबै टेक केयर गर्नुपर्ने हुन्छ। अनि आज चाहिँ ग्रान्ड पेरेन्ट्स सेलिब्रेसन डे थियो सासको क्लासको, अनि बोजू जानुभएको थियो। पछि त छोड्नै मानेन रहेछ, अनि त्यही भएर सास सुबु दुइटैलाई लिएर आउनु हुँदैछ अरे आमा चाहिँ। त अब यिनीहरूलाई लिएर घर जाने। अनि आज चाहिँ हिजो फुलसुल रोपियो, एकदम घर डेकोरेट गरियो बाहिरपट्टि होइन, एकदम खुसी लाग्यो आफूलाई पनि। आज चाहिँ त्यतातिर काउ फार्महरू टन्नै रहेछ, बच्चाहरूको लागि दुध थेक्नु जानुपर्ने, किनभने राम्रो डेरी छैन कि त्यता चाहिँ। यहाँ चाहिँ कस्तो राम्रो डेरी थियो। म अहिले पनि यहाँ दिनको 4 लिटर लिएर जान्छु, अनि आज र भोलि पुग्छ, अनि पर्सिपल्ट फेरि 4 लिटर लिन आउनुपर्छ क्या। दुध मजाले खान्छ नि त केटाकेटीले। अनि त्यसले गर्दा अनि आज चाहिँ के कस्तो हुन्छ खै केही थाहा छैन होइन। आइरहेछु यहाँ, आमालाई पालो दिइरहेछु, आमा बच्चाहरू लिएर आउनु हुँदैछ। अनि अन that note मलाई फेरि एउटा प्लान्ट गिफ्ट आएको छ गाइज। I'm गार्डनरबाट आएको हो, तर पठाउनु भएको चाहिँ हाम्रो प्यारो सिसले हो क्यानाडाबाट। उहाँको नाम चाहिँ म खुलाउन चाहदिनँ, तर you know who you are दिदी। सो दिदीसँग चाहिँ हाम्रो एकदमै कुरा पहिला नै भइरहन्थ्यो। दिदीले हामीलाई always she is pampering us with gift. सासलाई बर्थडेमा साइकल पनि पठाइदिनु भएको थियो। एकदमै माया गर्ने दिदीले। अनि यो चाहिँ के भयो भन्दाखेरि हिजो आयो होइन, अनि पुरै ऱ्यापटपै थियो कि, ऱ्यापटप भन्नाले पुरै त होइन, गमला ऱ्याप थियो होइन, पुरा के अरे ऱ्यापिङ पेपरहरूले। अनि कसको हो, कसको हो, सबैजना कसको हो, कसको हो भने होइन, अनि अजयले तिम्रै गिफ्ट होला भन्नुभयो। अब नामै लेखाएको थिएन, केही स्टिकर केही छैन होइन, अब कसरी गिफ्ट भनेर लिने होइन। अनि जोस जोसमा के, किनभने अस्ति पनि गिफ्ट आएको थियो प्लान्ट, अनि होइन होला, मैले चाहिँ के भने कस्टमरले बिर्सेको होला भनेर भनेको। पछि त कल्याणलाई कल आएको रहेछ कि आइएम गार्डनरबाट चाहिँ नायुमाजीको लागि गिफ्ट आएको छ यताउता भनेर। अनि कल्याणले भनेपछि चाहिँ फाइनल भयो। सो गाइज, मेरो घरमा फेरि नयाँ प्लान्ट थपिएको छ, हरियो परियो, वाउ। आजकल म पहिला होइन यस्तो प्लान्ट भनेपछि वास्तै नलाग्ने मान्छे, but since I'm getting older, older भन्नाले फेरि जब आफ्नै घर सेट गर्ने टाइम हुन्छ तब थाहा हुँदो रहेछ कि प्लान्ट्सको रोल कति ठुलो छ भनेर कि। त्यही भएर मलाई आजकल चाहिँ प्लान्ट्सहरू एकदमै एकदमै इच्छा लाग्न थालेको छ। अनि मलाई माया गर्नुहुने मान्छेहरूले यसरी प्लान्टहरू पठाइदिनु हुँदाखेरि चाहिँ साह्रै खुसी लाग्छ साथीहरू। Thank you so much. अनि आज फ्राइडे भइहाल्यो, भोलि स्याटरडे, पर्सि सन्डे चाहिँ कमल र म we are going to Konjosom झरना एन्ड रिक्रिएट अहिलेको रिसेन्टमा कसले बनाउनु थालेको छ त्यहाँ भिडियो, त्यही भिडियो चाहिँ हामी रिक्रिएट गर्नु ट्राई गर्नेछौँ कमल र म गएर। सो आज र भोलिको भ्लग चाहिँ यस्तै यस्तै नै हुनेछ होइन। भोलि के गर्छु थाहा छैन, आजको यस्तै यस्तै हुनेछ। सन्डे चाहिँ दामी आउटडोर कुकिङवाला भिडियो फेरि लिएर आउनेछु, किनभने तपाईँहरूले एकदमै मन पराइदिनु भयो होइन। आजकल चाहिँ यो home video, kid video, home video, kids video, cooking video, cooking video, kids video, home video, home video यस्तै भइरहेछ मेरो चाहिँ होइन। तर जस मन पराइदिइराख्नु भएको छ, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद सबैजनालाई।
साहस, साहस छक्क पर्दैछ। साहस। साहस बोजू।
आइस्यो, आइस्यो, अहिले आउने।
जाउँ ल, भरे भेट्ने है।
Hands up, hands up. Clap your hands. Stop. Hands down. Cover up. Hands down. Very good.
अहिले तेरो। मेरो नातिले मलाई बुढी बनायो, बुढो मान्छे बनाइदियो।
हेलो, आज त छिटै छुट्टी, हाफ छुट्टी।
यस भन न।
गाडी आयो, गाडी आयो। यता यता सास।
ए, ब्याग निकाल्ने बाबा।
ल ल, पख न। ल ल, आऊ आऊ, तिमीहरू आऊ त। सास, झोला देऊ झोला। यसको आउनुहोस् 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 सास। त्यहाँ होइन छोरा, यता यता। के गर्नुभयो भन्नुहोस् त स्कुलमा आज ग्रान्ड पेरेन्ट्स डेमा? छोरी, के गर्नुभयो आज?
भित्र, सास आइज भित्र। के त्यस्तो बसेर आँखा दुख्छ नि।
अँ, अब भित्र जाने।
आऊ यहाँ, सौभाग्य।
आइ कालु नेनु यहाँ आया भयो खोइ। आऊ मनी। सो हिजोकोमा चाहिँ एउटा कमेन्ट आएको थियो नि, त्यसमा 15 लाइक्स थियो, बच्चाहरूको अगाडि तोते नबोल्नु भनेर। I'm sorry, I can't help it. Let me have fun while it lasts.
सास, पानी खाने कि रोटी खाने ओइ?
यहाँ सारेर खाँदैछ पानी आमा।
कि फेन्टा खाने? फेन्टा खाने हो?
हो हो हो।
एउटा फेन्टा, ऊ बोतलको फेन्टा बाहिरको ल्याइदेऊ न। ए कि बटरको फेन्टा हुन्छ नि, 70 कि कति भन्छ, सानो एउटा सुन्ने कि 50 भन्छ हो, दुइटा ल्याइदेऊ त।
मलाई कसले हगी गर्छ? स्कुलमा आज बोजू आउनुभयो हो?
आऊ।
मलाई कसले हगी गर्छ?
ए कार्ड छ नि त।
वाह, खै बोजूलाई हगी गरिदेऊ त सास।
लु खाऊ एक एकवटा ल, वान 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 वान।
साथीहरू दुध खोज्नु जाउँ भनेको है। First rainfall in our new house.
सबसे रमाइलो त उता भइरहेको छ।
कहाँ
उसलाई सुबुलाई ए उता
सुबुलाई भइरहेछ सबसे रमाइलो। सुबु हो खुसी।
उठ्ने भनेर।
हाम्रो हिजो रोपेको फुलहरू है। अब हामी के गर्ने त कल्याण? आज त
अब हामी के गर्ने भनौँ न?
नाचौँ नाचौँ त मिल्दैन।
हो, म हो
सास रिसायो होइन त? किन अरे?
अँ भने अब हामी के गर्ने भने सुबु र नाचौँ नाचौँ मरेको, अब म चाहिँ ननाच्नु रे।
ठुलो मान्छेलाई हात लाउने बानी साह्रै नराम्रो छोरा।
सरी भन न, सरी। खास आउनु नाचौँ न, सरी। अब तिमी र म नाच्ने के, त्यसलाई म दामी स्टेप सिकाउँछु क्या। आऊ सास, आऊ
पानीमा नजाऊ छोरा।
नाच, ननाच्ने
छोरी यता आऊ।
ननाच्ने।
ला पुछिदियो।
ला आज बसेको के गर्ने?
त्यस्तो गर्नुहुन्न नि, वास गर्ने पो त ह्यान्ड। अनि भित्र धारा छ त नि।
सास र म नाचौँ नाचौँ।
ल पानी परेर रोकिसक्यो। हामी चाहिँ काउ फार्म हन्टिङ आइरहेको छौँ। सास के खोज्न आएको हामी? यता हो भनेर सोद्धा त को हुनुहुन्छ भन। पपी आउलाई। गाई फार्म यतै हो? गाई फार्म दुध ठेक्न थियो क्या। हामी यो घरमा बस्छौँ, नयाँ आएको, अनि दुध भन्न आएको यहाँ यसो ठेकामा। सास यहाँ नजाऊ,
हामी त भर्खर सरेको, उता बौद्धमा थियौँ अनि दिल्लीबाटै लिन्थ्यौँ।
नजाऊ न त। यो दुईटा केटाकेटीलाई नजाऊ है। कतिवटा रहेछ खै। ओ my God, कति धेरै काउहरू। नजाऊ भित्र सास। भन्नुभयो गाई फार्महरू रहेछ। हेलो काउ भन नि त। हेलो काउ भनिदेऊ छोरी। मु भनिदेऊ। धेरै उता नजाऊ, बाहिरबाट। कतिवटा रहेछ सास काउन्ट गर्नुहोस् त।
म गर्दिनँ टुबु।
सुबु काउन्ट गर, नान्टु गर। हेर त, ऊ बिचरालाई किन त्यस्तो गरेको तिमीले भन त? चलाउनु हुँदैन नि त्यसरी। अब उसले माग्यो मलाई देऊ जसरी पनि भन्यो। ए धेरै नजिकबाट नदेऊ है, यसरी देऊ। छोरी पनि दिने ल, वान देऊ बहिनीलाई। हात आइ गर्दैन। देऊ देऊ देऊ, नजिकबाट देऊ। छोरी पनि दिने हो? हाम आई गर्दैन, नजिकबाट नदेऊ है।
गर्दैन।
ल भयो, अब भयो। बोजू रिसाउनुहुन्छ है, बोजूको काउ हो नि। जाउँ जाउँ। अब भयो है। ल भयो। ल
हेर न गाई, तपाईँको यो के हो?
जाउँ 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 जाउँ, भयो भयो भयो। Let's go let's go let's go. मन पऱ्यो। भोलिदेखि भोलि आउने। बोजू यहाँ बोजू रिसाउनुहुन्छ। यहाँ जसको काउ हो बोजू रिसाउनुहुन्छ। अब आयो है काउ आयो, ए नि काउ आयो आयो। अर्कोले हेर्नु न त्यहाँ गाई बस्तु साह्रै मन पराउँछ कि। अनि घरमा त कुकुर र खरायो मात्र छ नि। उताकोलाई पनि देऊ न त। वान वान उताकोलाई पनि चाहियो अरे नि त। खाँदैन, जाऊ जाऊ जाऊ, केही गर्दैन, जाऊ। धेरै नजिक नजाऊ है। देऊ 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 देऊ। अब यताकोलाई पनि दिनुहोस् अरे, फेरि चाहियो अरे। हात टोक्दैन है सास।
खाऊ।
सास सास। दुइटैले भेटेन हौ। ल भयो, अब भयो सानो, मलाई डर लागिसक्यो हौ यहाँ कराउनुहुन्छ भनेर, रिसाउनुहुन्छ भनेर। गुड काउ भनिदेऊ।
बाई।
अलिक नजिक जाऊ, अलिक नजिक, अलिक नजिक। ला यता खाइदियो नि त। ला उसलाई त अनि जिस्काएको जस्तो भयो नि त। बा होइन, बा त भेडाले गर्छ।
चलाउनुहुन्न? चलाउनुहुन्न?
चलाउनु यस्तो कानमा यसो यसो गर्दा हुन्छ होला, छुँदा हुन्छ। ल छुनु। ए एङ्ग्री हुँदैन अरे।
एङ्ग्री भयो है सानो, एङ्ग्री
काउ माया भन न।
माया गर्छु नि।
अबुई अबुई नो अरे, उसलाई मन परेन अरे सास। ला
पुलिसको
कति राम्रो काउ।
कति राम्रो खाऊ।
ला ला।
मैले माया गर्छु नि तपाईँलाई।
ओ क्यारेट पनि रहेछ ऊ क्यारेट।
गाई दिउँ गाईलाई।
अहिले भरे दिनुपर्छ नि।
ओके भन्नुहोस्।
मैले दिँदैन नि, मैले
वान दिन्छु नि त प्लिज भन्नुहोस्।
दिन्छु नि त प्लिज।
हस् दिनुहोस् हस्।
बा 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 दा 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 दा।
गाउँमा गएर गाई गोठालाई दिने बनाइदिनु पर्ने।
मेरो गाउँमा पनि यत्रै गाई छ नि।
यत्रै छ, राम्रो होला है योभन्दा।
अलिकति खानु दिन्छु नि क्यारेट।
लु जाऊ।
लु दिनुहोस् दिनुहोस्, अलिकति दिनुहोस् ल,
त्यो क्यारेट ल्याउ न त, ल वान देऊ अरे। त्यो क्यारेट झिक न।
एउटा दिनुहोस् ल।
ल जाऊ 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 छिटो।
गाईले दुख्छ होला तपाईँले।
के गर्नु होला, टोक्दैन।
टोक्दैन।
यो होइन।
यी क्यारेट दिने अरे कि?
क्यारेट क्यारेट
लु दिनुहोस्। ए देऊ। एउटै आमाका हुन्, मै हुन् आमा। यो दुईटा बाछाको गाई मै हो। हो दुईटालाई चाहियो। यसरी त्यसरी दिने होइन, यहाँ समातेर, यहाँ समातेर सास, यहाँ समातेर।
अनि फेरि
वान वान वान।
क्यारेट।
देऊ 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 देऊ। ल भयो, अब भयो है। ल let's go let's go. Cow bye भन, बाई काउ भनिदेऊ, बाई भन।
बाई। बाबा यो गाई मन पर्छ नि।
बाई गरिदेऊ, भोलि पर्सि आउँछु हस् भनिदेऊ।
लु बस तिमी है त, हामी गयौँ।
दिनकै आउनु हुँदैन नि, अनि हावा
काउसँगै बस, हामी त गयौँ। ल लु जाउँ दिदी जाउँ।
ल बाई भन्यो, आमा बुबु ल्याइदिनु आज त पुग्छ होला हौ हाम्रो है।
पर्सिबाट
पर्सिबाट, पर्सि बेलुकाबाट ल्याइदिनु ल।
आयो। लु जाऊ जाऊ जाऊ, आधा जाऊ। ल जाउँ ल जाउँ, बाई। म I will see you. Bye. So हाम्रो घरमा चाहिँ आज दिदी आउनु भएको छ है। बहिनीको नयाँ घर कस्तो लाग्यो त दिदी?
Beautiful.
Thank you thank you. So चिटिक्क लाग्यो अरे दिदीलाई चाहिँ घर।
तर साह्रै राम्रो है।
सो आजको भ्लग चाहिँ यति नै थियो साथीहरू। अनि अहिले अब मेन भनेको यहाँ सरेपछिको मलाई सबसे झ्याउ काम भनेको चाहिँ फुटेज दिनु। एभ्री टाइम म बौद्धै पुग्नुपर्ने हुन्छ क्या, त्यही भएर अब चाहिँ कल्याणलाई फुटेज दिनु जानु लागेको। सो आजको भ्लग कस्तो लाग्यो, मन पऱ्यो भने चाहिँ लाइक गर्नु होला। Thank you so much for watching, bye.